आज तपाईँको माझमा छुट्टै एउटा बेग्लै कथा लिएर आइपुगेका छौँ। तपाईँले देख्नुभएको छ यो सेतो घर, यो चाहिँ हुमानेमा रहेको छ। तपाईँ यदि फर्पिङको बाटो युज गर्दै हुनुहुन्छ भने तपाईँको यो बाटोमा, बाटोको बिचैमा एउटा भाइरल घर तपाईँले देख्न सक्नुहुन्छ। आज हामी यही घरको विषयमा केही कुराकानी गर्नेछौँ। यो घर कसको हो, किन बनाएको, बिचमा बनाइसकेपछि मान्छे किन नबसेको भन्ने जस्ता विषयमा चाहिँ हामी यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। र पछिल्ला समयमा यो घरमा माथि झ्यालबाट भूतले हात हल्लाएको भन्ने जस्तो कुरा पनि आइरहेको छ भने तपाईँको रातको 10-11 बजीतिर बत्ती बालेको भन्ने पनि कुराहरू आइरहेछ। हो दर्शकबिन, यो कतिको साँचो हो यो घटना भन्ने विषयमा चाहिँ हामी यहीँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार दिदी,
नमस्कार।
अब यो पछाडिको यो सेतो घर त्यही नजिकै तपाईँको घर छ।
हजुर।
अब यो भिडियोमा हामीले देख्ने बेलामा यो सेतो घरको बारेमा विभिन्न प्रकारको कुराहरू आइरहेछ, जुन चाहिँ रातिको 10-11 बजे बत्ती बल्छ, भूतले हात हल्लाउँछ भन्ने जस्तो कुरा छ।
हजुर।
खास के हो यो घर कसको हो, यो किन यसरी अलपत्र राखेको, यो विषयमा अलिकति स्पष्ट पारिदिनु दिदी।
यस्तो हो, घर चाहिँ यो 72 सालको भूकम्पले बिग्रेको, भूकम्पले चर्केको छ।
हजुर।
अनि त्यही भएर मान्छे बस्न नमिल्ने भएको छ। अनि फेरि रोडमा नि परेको छ नि त, हेर्नु त त्यहाँ रोडमा नि तलबाट नि माथिबाट नि रोडमा परेको छ त्यो घर।
हो हो।
अनि जस्तै कि यो भूतको कुरा आयो, त्यो भूत चाहिँ केही पनि होइन। जस्तै कि त्यो भूत देख्ने मान्छेसँग चाहिँ भूत होला सायद, म चाहिँ त्यही भन्छु। त्यहाँ भूत पनि आउँदैन, प्रेत पनि आउँदैन, केही पनि आउँदैन। हामी यहीँ हो हाम्रो, मेरो पसल, हामी यहीँ बस्छु। अहिलेसम्म हामी राति 9, 10, 11, कहिले कुनै दिन 11 बजीसम्मै खोलेको हुन्छ पसल। तर अहिलेसम्म हामीले भूत पनि देखाएको छैन, केही देखाएको पनि छैन, हात पनि हल्लाउँदैन। त्यो मान्छेलाई अब मान्छे नबसेपछि मान्छेले जे पनि बोलिदिने कि भाइरल हुनको लागि। त्यही हो मेरो कुरा चाहिँ, अरू केही होइन। त्यो भूत पनि आउँदैन, केही पनि आउँदैन।
अनि यो घर चाहिँ खास कसको यो छ नि अब?
जस्तै कि यो घर चाहिँ जग्गा चाहिँ हाम्रै यही घरको बाजेले बेच्नुभयो।
हजुर हजुर
अनि खड्बुको दाई, सान भाइ दाईले बनाउनु भयो।
हजुर हजुर
उहाँ चाहिँ घर बनाउँदै बेच्दै गर्नुहुँदो रहेछ कि, जग्गा किनेर घर बनाएर बेच्यो।
हजुर।
बेचेपछि केही समयमै भुइँचालो आइहाल्यो। अनि त्यो मान्छेले, हजुर हजुर, त्यो दाइले बेच्नुभयो।
ए, यो 72 सालको सालमा।
बेचेर केही समयमै भुइँचालो आयो। जुन किन्ने मान्छेले चाहिँ के गर्न पाएन कि, त्यही भएर त्यो घरलाई अनि मान्छे नबसेपछि मान्छेले जे पनि भनिदिने बोलिदिने भाइरल हुनको लागि, त्यही त हो, अरू केही होइन। भूत पनि आउँदैन, केही पनि आउँदैन, त्यो भन्ने
अनि तपाईँको यो भिडियो यहाँ चाहिँ अब भूतले हात हल्लाउँछ भन्ने जस्तो विभिन्न भिडियोहरू चाहिँ भाइरल भइराख्दाखेरि तपाईँले चाहिँ कहिले कहिले हो कि आउँछ कि जस्तो चाहिँ मनमा चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त कहिले पनि। हामी त्यही यही वरपर हिँडिरहेको हुन्छ, उता कहिले उतापट्टि गइरहेको हुन्छ, कहिले यता आइरहेको हुन्छ। त्यो बेकार फेक हो, त्यो केही होइन।
जस रातिको 10, 11, 12 बजे भए पनि तपाईँहरू यताउता अप एन्ड डाउन भइरहेको छ यो ठाउँमा।
हिँडिरहन्छु। कुनै मान्छे राति होला या भूत आउँछ भनेर डराउनु हुन्छ होला, नडराउनु तपाईँहरू होइन, के पनि आउँदैन यहाँ। त्यो त्यत्तिकै भने अब मान्छेहरूले, जस्तै कि अब त्यो भूत देख्ने मान्छे चाहिँ कुन चाहिँ हो, त्यो मान्छे चाहिँ मेरो अगाडि ल्याइदिएको भए म मजाले भन्ने थियो बरु होइन।
हजुर। ए हो।
जस्तै कि त्यो भूत देख्ने मान्छे चाहिँ कुन चाहिँ रहेछ त्यहाँ, कि सायद त्यही भूत देख्ने मान्छे त्योसँगै भूत छ कि भन्ने चाहिँ हुन्छ कि अब चाहिँ कुरा त्यसरी आउँछ कुरा चाहिँ, त्यही हो।
भनेपछि यो घर निर्माण हुनुभन्दा अगाडि तपाईँको
हामी यहीँ हो,
घर यहीँ थियो पहिल्यैदेखि होइन? भनेपछि हजुर हजुर
हामी तल थियो पहिला, बाले यो पछि बनाउनु भयो। त्यो लगभग त्यही घर सँगसँगै जस्तो बनेको हो कि यो घर चाहिँ।
हजुर
अनि अब त्योभन्दा जस्तै कि त्यतिखेर त मान्छे बस्नुहुन्थ्यो, जस्तै घरबेटी चाहिँ होइन, अरू मान्छेहरू बस्नुहुन्थ्यो कि
हजुर। ए, घरबेटी चाहिँ होइन कि यो घर हेर्ने मान्छे चाहिँ यहाँ बस्नुहुन्थ्यो त्यो बेला।
बस्नुहुन्थ्यो। हजुर हजुर, अनि बस्नुहुन्थ्यो। अनि जस्तै कि अनि भुइँचालो आएपछि चाहिँ मान्छे बस्न नमिल्ने भयो नि त।
हजुर।
अब फेरि थोरै हल्लायो भने जान्छ नि त त्यो घर। हेर्नु कस्तो क्र्याक भएको छ, बिमहरू भाँचेको छ, त्यस्तो छ नि त।
हो
त्यही भएर पनि नबनाएको होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हो।
अब सडकमा पनि परेको छ, तलबाट नि माथिबाट नि, त्यही भएर वास्ता नगरेको होला जस्तो लाग्छ।
तपाईँको यो अस्ति भर्खर अब जुन भिडियोहरू भाइरल भयो, अस्ति भर्खरै म पनि करिब करिब हेटौँडादेखि आउने बेलामा रातको 10:30 भएको थियो। जब मैले यहाँनिर आएँ मलाई डर लाग्यो कि ए हो कि जस्तो मनमा चाहिँ फिल हुँदो रहेछ कि।
त्यस्तो हुनु भएन, त्यस्तो केही होइन। हामी त अब सधैँ यहीँ बस्ने हो। अब मान्छेले दुनियाँ के के भनेपछि डर त भइहाल्छ नि होइन। त्यसरी डराउनु भएन, केही आउँदैन, फेक हो त्यो।
भनेपछि यो भिडियो जतिजनाले हेरिन्छ यो घर चाहिँ अब भाइरल घर हो, यो चाहिँ यहाँ चाहिँ भूत पनि आउँछ भन्नेहरूको लागि, यो भिडियो हेर्नेहरूको लागि चाहिँ तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो भिडियो हेर्नेहरूको लागि चाहिँ भूत आउँदैन। कुनै समय तपाईँहरू बाटोमा हिँड्दाखेरि रात पर्ला, डराउला होइन, नडराउनु, केही आउँदैन भन्न चाहन्छु म चाहिँ, त्यही हो।
भनेपछि यहाँ भूत आउँदैन, यो हो हल्लाको पछाडि नलागौँ, जस यो घरमा केही पनि छैन।
हजुर हजुर,
जस्तै तपाईँको पसल पनि रातको 10 बजीसम्म यहाँ खुल्लै हुन्छ।
खुल्लै हुन्छ, त्यही घर अगाडि नै मेरो पसल हो।
हजुर।
त्यस्तो डराउनु पर्ने केही छैन, त्यहाँ केही पनि आउँदैन, त्यही हो।
हजुरको शुभ नाम?
सुनिता तामाङ।
सुनिता तामाङ।
हजुर।
अनि ठ्याक्क यहाँनिर तपाईँको यो सेतो घरको नजिकै तपाईँको घुम्ती खाजा घर। यो खाजा घरमा चाहिँ दिदी के के पाउँछ?
खानाहरूमा चाहिँ चटपटे, चिया, कफी यस्तै हो।
चटपटे,
पानीपुरी, कफी, चिया त्यस्तै हो।
पानीपुरी, कफी, चिया। तपाईँको चटपटे चाहिँ एकदम राम्रो रहेछ, मैले पनि खाएँ भर्खरै होइन, एकदम राम्रो छ। अब जस्तै तपाईँको जस्तै यो पसलभित्र खाजा घरमा चाहिँ खाजामा चाहिँ के के बन्छ दिदी?
खाजामा चाहिँ अहिले अर्डरमा मात्रै बन्छ, अनि जस्तै कि सुकुटी, चिउरा यस्तैहरू हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँहरू पनि यही ठाउँमा आएर चिसो पानी, चिया पानी गर्दै चटपटे, मिठो चटपटे तपाईँले खान सक्नुहुन्छ। भनेपछि तपाईँले यहीँ बसेर प्रत्यक्ष भाइरल घरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर यो घरमा जति पनि हामीले कुराहरू सुनेका थिए, भूत आउँछ, भूतले हात हल्लाउँछ, भूतले रातको 10, 11, 12 बजे बत्ती बाल्यो भन्ने कुरा चाहिँ सबै झुठो चाहिँ यहाँ साबित भइसकेको छ। यो कुराको पछाडि हामी यो भ्रमको पछाडि कहिले पनि नलागौँ भन्ने चाहिँ हाम्रो दिदीको भनाइ छ। हस्, धन्यवाद।
चर्केको छ, अनि त्यही भएर मान्छे बस्न नमिल्ने भएको छ। अनि फेरि रोड पनि परेको छ नि त, हेर्नु त त्यहाँ रोड पनि तलबाट नि माथिबाट नि रोडमा परेको छ त्यो घर।
हो हो।
अनि जस्तै कि यो भूतको कुरा आयो, त्यो भूत चाहिँ केही पनि होइन। जस्तै कि त्यो भूत देख्ने मान्छेसँग चाहिँ भूत होला सायद, म चाहिँ त्यही भन्छु। त्यहाँ भूत पनि आउँदैन, प्रेत पनि आउँदैन, केही पनि आउँदैन। हामी यहीँ हो हाम्रो मेरो पसल, हामी यहीँ बस्छौँ। अहिलेसम्म हामी राति 9, 10, 11, कहिले कुनै दिन 11 बजीसम्मै खोलेको हुन्छ पसल। तर अहिलेसम्म हामीले भूत पनि देखाएको छैन, केही देखाएको पनि छैन, हात पनि हल्लाउँदैन। त्यो मान्छेलाई अब मान्छे नबसेपछि मान्छेले जे पनि बोलिदिने कि भाइरल हुनको लागि। त्यही हो मेरो कुरा चाहिँ, अरू केही होइन। त्यो भूत पनि आउँदैन, केही पनि आउँदैन।
अनि यो घर चाहिँ खास कसको यो छ नि अब?
जस्तै कि यो घर चाहिँ जग्गा चाहिँ हाम्रै यही घरको बाजेले बेच्नुभयो।
हजुर हजुर
अनि खड्बुको दाई, सान भाइ दाईले बनाउनु भयो।
हजुर हजुर
उहाँ चाहिँ घर बनाउँदै बेच्दै गर्नुहुँदो रहेछ कि, जग्गा किनेर घर बनाएर बेच्यो।
हजुर।
बेचेपछि केही समयमै भुइँचालो आइहाल्यो। अनि त्यो मान्छेले, हजुर हजुर, त्यो दाइले बेच्नुभयो।
ए, यो 72 सालको सालमा।
बेचेर केही समयमै भुइँचालो आयो। जुन किन्ने मान्छेले चाहिँ के गर्न पाएन कि, त्यही भएर त्यो घरलाई अनि मान्छे नबसेपछि मान्छेले जे पनि भनिदिने बोलिदिने भाइरल हुनको लागि, त्यही त हो, अरू केही होइन। भूत पनि आउँदैन, केही पनि आउँदैन, त्यो भन्नु।
अनि।